हामी चाहिँ यो भीमसेन थापा गाउँपालिका प्रवेश गरेको छौँ होइन। बजारबाट चाहिँ हामी अब दाजुभाइ निस्किसक्यौँ। यो के ठाउँ भन्छ होला? अहिले हामी बगुवातिर पुरै चिल हानिरहेको छौँ स्कुटरमा होइन। अब हामी चाहिँ अब हिजो चण्डी पूर्णिमा, अब हिजो पनि पूजा थियो गाउँमा। आज चाहिँ विशेष विशेष बायो पुजा गर्न चाहिँ जानु हो हामी होइन। अब मेरो चाहिँ अब यो पहिलोचोटि नै हो, मेरो चाहिँ अब यो पहिलोचोटि नै हो पूजा। योभन्दा पहिला पहिला झर्दैन, पहिला पहिला अब गर्नु त अब सानोमा गरियो होला होइन। अहिले चाहिँ यो ठुलोमा अहिले चाहिँ हामी यो पुरै भीमसेन थापा गाउँपालिका प्रवेश गरेर अहिले चाहिँ यो बगुवाबाट खान्छौँ होइन, हामी खान्छौँ हुँदै अब गाउँतिर प्रस्थान हुँदैछौँ। यो चाहिँ मेरो बिस्तारै गरेर केटा कस्तो बटारेको त टर्निङमा त्यहाँ त्यसरी नअटर लाभाचोर भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अब त्यही हो, अब जान चाहिँ अब काग्लेको यात्रा चाहिँ गाउँ जान लागेको हामी चलाएर। अब गाउँ भन्दाखेरि चाहिँ हामी अब आज बायो पूजा छ, त्यही भएर चाहिँ अलिक बिस्तारै अनकन्ट्रोल हुन्छ कि अहिले बायो पूजामा जान लागेको। बायो पूजामा जान लागेको अब यस्तो हो, मेरो चाहिँ अब यो पहिलोचोटि जस्तै हो। अब हुन त पहिला बच्चामा गाउँ बसियो, त्यति बेला त बच्चामा त खासै याद हुन्थेन नि त के हो कसो हो भनेर। अनि यो चाहिँ अब म त अब बजार बसेकै भइसक्यो। अहिले त हामी त केही नभए पनि अब 15-20 वर्षै भयो होला बजार बसेको। 15-20 वर्षै भयो होला बजार बसेको। अनि अहिले चाहिँ हामी यो भीमसेन थापा गाउँपालिका जाने यो माथि बाटो भइहाल्यो। अनि यो चाहिँ अब पुरै यता अब हामी सहर जान आउन चाहिँ एकदम सजिलो सजिलो छ होस्। पहिला अब यही बाटो हामी बिहान अब गाउँबाट 6 बजे हिँड्थ्यौँ भने बेलुकाको 6 बजे घर पुग्थ्यौँ, त्यस्तो अवस्था थियो। अब बर्खामा त गाडी पनि नचढ्ने फेरि दैव पुरै यो बाटो त माटो यति यति खुट्टा गर्थ्यो, हिलो त्यस्तै। अहिले जे होस् पहिलाको होइन धेरै विकास भएको छ बाटोहरूमा, धेरै राम्रो विकासहरू भइरहेछ। राइडरमा हुनुहुन्छ विजय गुरुङ। खोइ महाकुरी भाइ तैँले के गर्यो भने कताबाट हाल्यो भने साइडको
के गर्यो भने नहल्दा नि त अनि उता कुनाबाट हाल्दा
कहाँ उताबाट बाइक आइरहेको उता कुना कुना हाल्दा त म चाहिँ के गर्छु यसले भन्छ झन् त्यो बाइक रोक्यो सायद।
बाइकै त यार
त्यस्तो टर्निङहरूमा त कहाँ कुना अब आफ्नो साइडमा हिँड्नु पऱ्यो नि बाबु।
आफ्नै साइडमा हाल्नु त कहिले
कहाँ त आफ्नो साइडमा हिँड्नु तैँले पुरै पट्टाएको हो। त्यो भएर टर्निङ जाँदाखेरि बिस्तारै जानुपर्छ कि कान्छा भन्ने यार। दुईजनै जान्थ्यो यार, क्षति हुन्थ्यो।
भयो के भने
बाइकले त के हुन्थ्यो त, एक्सआर बाइक हो त्यो।
चलाउनु नभएन नि त
अहिले चाहिँ हामी यो बारपाक सिलगढी जाने गाउँ बाटो चाहिँ मक्खन भएको कि मक्खन। अब यो बाटो पुरै पहिला अब माटो गढेर एउटै हुन्थ्यो, अहिले त मक्खन छ नि त पुरै साथीहरू। बालपाक सिलगढ जाने बाटो पनि मक्खन भइसक्यो अब त। ताउकोटसम्म पिच भइसक्यो, उता नि हुँदैछ होइन। अब बिस्तारै बिस्तारै अब सबै ठाउँमा टक्क पिच हुँदैछ।
कहाँ
हेर्नुहोस् त बाटो मक्खन छैन त साथीहरू। अनि त सही भयो हौ साथीहरू। यो चाहिँ हामीले अस्ति अब केरा चोरेको ठाउँ हो होइन। हामीले केरा चाहिँ यहीँकै चोरे हो, फेरि शर्मिला गुरुङको लैलैमा है। फेरि अब त्यो साँच्ची नै बाटो हेर्दा हिँड्दा यिनीहरूले केरा चोर। अहिलेको बिस्तारै अहिले चाहिँ हामी यो बैरीछापतिर छौँ होइन।
यो
पछाडिको टायर हुन्छ क्या
तारागाउँतिर नि तिमीलाई डर लाग्छ? चिसिक्क भयो नि डराउँदो रहेछ।
यो त यस्तो हुन्छ, टायर स्लिप हुन्छ नि त बाइकहरूको। यो देउराली जाने बाटो पनि पुरै है सरल पिच हो नि त साथीहरू। फेरि अन्त बारपाक सिलगढी जाने बाटो पनि पुरै पिच भइसक्यो होइन। तपाईँलाई घुम्न मन लाग्छ भने चाहिँ चट्ट आउनुहोस् होला है। रमतेल पार्क पनि त्यहीँ छ, मजाले घुम्नुहोस्, घुमेर जानुहोस्। पहिला यो बाटो यस्तो थियो है।
तर यसरी रातभरि नसुतेको मान्छेलाई चाहिँ बाइक चलाउनु किन फर्केको छ बिहान नै?
अनि हाम्रो नि त्यो फर्म भर्नु।
के छ?
के को फर्म भर्नु?
हजुर, प्लसको फर्म।
हँ?
प्लसको फर्म क्या कता आउनु भएको तपाईँहरू?
ए
त्यहाँ मामा हेर्नु, मैले देखेँ।
भान्जीलाई मैले हेर्नु दामी छ बाटो त हो फेरि।
अहिले हेर्नु त।
ओ कान्छा आइस्ता कान्छा, चिप्लिन्छ कान्छा, छेउमा नहाल कान्छा।
यत्रो बाटो देखिन्छ नि कस्तो छेउमा नहाल्नु त।
स्कुटर हो नि त कान्छा, बाइक होइन नि त। अनि त्यही भएर अब रातभरि सुत्नु पर्थ्यो, उहाँले किन सुत्नु भएन त्यो उहाँको कुरो हो है, मेरो कुरा होइन त्यो।
होइन
मान्छेलाई सबैभन्दा अब मान्छेले सबैभन्दा के भन्छ त्यसलाई अब चाहिने होइन महत्त्वपूर्ण चिज भनेको निन्द्रा हो नि त। निन्द्रा नै फालिएपछि त के लाग्छ र, निन्द्रा लागेपछि मान्छे परेसान हुन्छ होइन, अब बिरामी चाँडै भइन्छ। त्यही भएर निन्द्रा चाहिँ सबैभन्दा प्यारो चिज हो। निन्द्रा नफाल्नु होला साथी, राति राति यसरी डेटिङ धेरै नहिँड्नुहोस्, यसरी राम्रो कुरो होइन डेटिङ हिँड्नु। त्यही भएर चाहिँ म त्यही भन्न चाहन्छु, अब निन्द्रा चाहिँ नफालौँ होला। बाटो सकेको छ साथीहरू है। अब चाहिँ हाम्रो गाउँ जाने बाटो, हाम्रो गाउँ जाने बाटो पनि त्यस्तै नराम्रो त छैन, हल्का गल्डेङ गुल्डुङ मात्रै हो। पहिला यहाँ चाहिँ पुरै पानीको ताल हुन्थ्यो, त्यस अहिले चाहिँ यहाँ राम्रै छ, यहाँ ड्राइभरहरू चट्ट आउँदैछ। यो पनि बाटो पनि बन्ने तर्खरमा छ अहिले होइन। यो यता राजमार्ग जाने बाटो होइन, यो अर्को भन्ज्याङ जाने बाटो पुरै अब यो बाटो बन्दैछ।
खार्चो भन्ने
अनि यता समथिङ स्टिल खोलातिर पनि जाने बाटो बन्दैछ अहिले भन्ने सुन्नुमा हो मलाई चाहिँ। अब त्यस बाटो चाहिँ राम्रो छ, पानी पऱ्यो भएर चाहिँ जस धुलो उडेको छैन, बाटो एकदम राम्रो छ, चट्ट लगाएर सरर। पानी पऱ्यो भने चाहिँ फेरि बिजोगै हुन्थ्यो। अब अहिले फिनामा चाहिँ रातो माटोमा पुरै मकैबारी दरेन दरेन थियो, अहिले चाहिँ यस्तो विधि धुलो पनि छैन, जस हिलो पनि छैन, गुडिरहेको छौँ हामी। यो चाहिँ हाम्रो जोगाली काइँलाको घर हो। तिमीले यस्तो राम्रो घर छोडेर जानु भन्थ्यो नि। पानी परेन भने चाहिँ फेरि धुलो लामै हो, पानी परेपछि चाहिँ फेरि सररै हो। अब यहाँबाट चाहिँ सरर अमले जाने बाटो हो यो चाहिँ, अमले घुमाने। हामी चाहिँ यता माथि मुलाबारी ग्याजी हुँदै पोखरी जाने हो साथीहरू। स्कुटरजीले तान्नु भएको छ त्यो कुन झर्ने भने गाईको भयो क्या बेला फेरि।
झरौँ।
यहाँ एउटा गेट छ जस्तो लाग्छ मलाई। यहाँ गेट कहाँको हो?
गेट त जमाना भएको छैन।
Welcome to के मुलाबारी भन्ने गेट थियो नि त। गेट चाहिँ
मेरो मोबाइल पसमा छ है।
टिप्परको ठक्करले गेट चाहिँ लक्कर बक्कर भएछ।
जुवारेको भारी बोक्ने मान्छे
यहाँ भिडियो गर्ने मान्छे चाहिँ यो यही ठाउँको स्थानीय, हुन त म पनि स्थानीय र यही ठाउँको स्थानीय हो। उहाँ चाहिँ अब यो 7 नम्बर र 8 नम्बर वडाको प्राविधिक हुनुहुन्छ उहाँ। हजुरहरूलाई अब केही पशु सम्बन्धी अब केही अब भए चाहिँ उहाँलाई खबर गर्नु होला है, सम्पर्कमा छैन नि त, हामी पनि पूजा गर्नु मात्रै आएको हो। यहाँ पनि एक किसिमको तालै हुन्थ्यो, अहिले चाहिँ राहत भयो। यो चाहिँ मुलाबारी भन्ने ठाउँ थियो, यहाँ एउटा घर थियो, त्यो घर चाहिँ भत्काइसकेको छ फाइनल्ली होइन।
यतापट्टि छ फेरि।
यसलाई
सिस्नो बोल्यो,
बोल्दैन ए बजरङबली
अब चाहिँ हिँड्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हातको भन्छ हिँड्दैन बोल्दै।
ल साथीहरू तानेन है, अहिले चाहिँ लास्टै तात्ने स्कुटर, त्यही भएर तान्छ।
साथीहरू बाटो राम्रै छ। अझै प्रायः सबै गुरुङ बस्ती हो साथीहरू। होमस्टे पनि छैन, होमस्टे पनि छ होइन। यो ठाउँमा चाहिँ पुरै होमस्टे पनि छ।
यो ठाउँमा मुलाबारी होमस्टे पनि छ है, होमस्टेको व्यवस्था पनि छ, तपाईँहरू आउनु सक्नुहुनेछ।
तपाईँ यो सबै गुरुङ बस्ती हो, प्लस यसमा चाहिँ होमस्टेको सुविधा पनि छ होइन। जे होस् अहिले चाहिँ अब गाउँघरमा पहिलाभन्दा धेरै सुविधा भइसकेको छ अहिले। पहिला त अब यो भनौँ न बाटो अब हिँड्नु पर्थ्यो, अब त्यस्तै अब साधन ल्याउने यताउता एका देशकै कुरा थियो। अहिले चाहिँ यस्तो भए पनि त्यस बाटो बनिएको छ होइन गाउँठाउँमा। अब गुड्ने साधन भएपछि चाहिँ घर घरै पुगिन्छ अहिले चाहिँ। पहिला जस्तो जमाना छैन अहिले। पहिला यो बाटो त हिँडिन्थेन, जस तल बाटो चाहिँ अब हिँडिन्थ्यो। बिहान 6 बजे यहाँबाट निस्कियो भने बेलुकाको 6 बजे चाहिँ गोर्खा बजार पुगिन्थ्यो। चाहिँ अब गाउँ छोडेर बजार बस्नु भए तापनि सबैजनाले आफ्नो यो कुलहरू होइन, वायुहरू चाहिँ पूजा गर्नु होला। सबैभन्दा ठुलो नै यो वायु है के अरे वायु पूजा, कुल पूजाहरू छ होइन। हामीले अब तपाईँ हामी अब यो युवा पुस्ताहरूले चाहिँ अब यो हाम्रो रीतिरिवाजहरूलाई चाहिँ हामीले जोगाउन पर्छ है। अब यदि हामीले पनि जोगाएनौँ, अब पुर्खाहरूको, हाम्रो पुर्खाहरूको हामीले चाहिँ अब सँग चाहिँ अब सिकेनौँ भने त त्यो हाम्रो अब रीतिरिवाज त हराउँदै जान्छ त साथीहरू, कोल्याप्स हुन्छ। त्यही भएर तपाईँ हामीले अब सिक्ने, चट्ट पूजा गर्ने, ट्याक्क आफ्नो कुलहरू यताउति सबलाई सम्झना पर्छ साथीहरू। त्यही भएर चाहिँ चट्ट लाएर आउनु होला भन्दै हामी चाहिँ यो गाउँको रोड बाटो हुँदै आएको। यो बाटो चट्ट छ गाउँ, यो मुलाबारी गाउँ हो, बारपाक सुलीकोट 7 रहेको। यो चाहिँ गुरुङ बस्ती हो। यहाँ चाहिँ होमस्टेको सुविधा पनि छ होइन। तपाईँहरू यदि घुम्न आउनुभयो भने यहाँ चाहिँ खबर गर्न सक्नुहुन्छ। चट्ट त्यो बाटो हुँदा हुँदै आएको हामी यहाँ।
म त के बोल्नु, म त बोल्नै जाने छैन है, तर मनोज गुरुङले बोल भनेको छ, म बोल्छु। म के भन्छु भने म अहिले हाम्रो यहाँ ल हामी ग्याजी आइपुग्यो है।
म खान्छु
तपाईँले माथि देख्न सक्नुहुन्छ सुलीकोट डाँडा,
रुपाकोट पो देखाउनु चाहिँ।
रूपाकोट देख्दैन यहाँबाट,
अनि त्यो मैले खिचेको फोटो चाहिँ पुरै अनि रुखको पछाडि पो रहेछ त।
रुखको पछाडि छ।
त्यस्तो चाहिँ गर्नु हुँदैन।
यहाँबाट हाम्रो घर जाने बाटो यता हो, यता चाहिँ खार्चोक भन्ने बाटो। अब आऊ यता तल देख्नु भएको चाहिँ हाम्रो गाउँ हो। मनोज गुरुङको घर देखिरहेको छ त्यहाँबाट के। हेर्नुहोस् त सुविधा भनेको यस्तो हुन्छ। म हिजो भर्खर हिजो यति बेला म कर्णाली प्रदेशको विराटनगर सहरमा इन्डियाको बोर्डरमा सुतिरहेको थिएँ।
अहिले घर आएको
अहिले म घर आएर यहाँ यस्तो रमाइलो भइरहेछ।
ओएमजी
के बी हामी
म पढेको स्कुल हो, विजय गुरुङ त पढेको थिएन यसमा।
म एक कक्षा भर्ना गरेको थियो, अनि हाम्रो हेड सर आउनुभयो, उहाँले बेहेर कुट्नुहुन्छ अरे भनेर मैले यो स्कुल जानु छोडेको।
आया
अनि म चाहिँ सानैदेखि गोर्खा बजार गएर पढेको है।
एकदम फटा एकदम फटा।
वेल्डिङको साउ के गरिरहेछ, डाँडा कुरेर बसिरहेको।
यो चाहिँ हाम्रो बारपाक सुलीकोट शाखाको घ्याम्पसाल शाखाको ओल्डिङका म्यानेजिङ डिरेक्टर रमेश काले हुनुहुन्छ यहाँ। ओइ बत्ती आएन र नि छोरी चेप्राक्स च्याप्राक्स।
लिलो उतै लिलो छेमा
यहाँ हाम्रो छ्यामाले चाहिँ केक पकाउँदै छ्यामा मासु
मासु पकाउँदैछ है। मासु चराको मासु ए ढुकुर मासु
ओ फुपू ढुकुरको रे त्यो हाम्रो छ्यामाले त गीत नि गाउँदा हाल्छ नि त, मलाई थाहै थिएन।
ल गीत गाउँछ अरे विजय, गीत गाउँ भन्छ विजय कहिले
ओइ धन्यवाद।
धन्यवाद। यी मल काठमाडौँ
यति त गर्नु पऱ्यो नि।
अनि मोलेर खान्छु के
खाना अहिले म त जान्छु, एकछिन आउँछु। हिजो नै मिस भयो म।
नमस्कार।
हजुर दाइ के हो यो?
यो
एउटा खसी भन्छ, एउटा बोका भन्छ।
भ्लगर भाइ
ओमा डाँडा डन, यो चाहिँ पोखरा गाउँको डन हो हाम्रो काका। दुला हो खोइ त काकी, काकी खोइ त।
लिन जाने हो।
कति जो भन्दा यो ल यो ल यो राम्रो भइरहेछ। खुर हालिदियो अब उति छ नि मासु।
भयो भयो सधैँ कहाँ भएको थियो?
के हो यो?
ए तरकारी हो बाबु, तरकारी यो भुटुवा बनाउँदै हो, भर्खर रगत हालेको।
ए दैव हो, रगत हो पुरै
रगत होइन, भुटाएर रगत त थोरै थियो, अब हालिदिएको।
पछाडिको नि
कुखुरोको हो,
माथि पनि छ त।
कुखुराकै हो बाबु, यो बोकाको हो। यो पनि पकाउने भन अब, यो पनि फेरि पकाउने हो नि त।
यो नि पकाउने फेरि टन्नै छ त हौ। ल हेर्नुहोस् है साथीहरू, टक्क पूजा गरेको हेर्नु। यो चाहिँ काकाहरूको हो पुरै यहाँ गाउँघरमा पुरै। फेरि यहाँ लोकल चुलामा बनाउनु
कस्तो हुँदैछ?
भुटुवा भुटुवा जस्तै हुँदैछ।
यो भुटा, यो कुखुरा मासु रगत के
यो चाहिँ पोखरी गाउँको दादा हुनुहुन्छ उहाँ चाहिँ।
हेलो क्षमा।
हेलो हेलो, किन हिजो नआएको? हिजो किन नआएको?
हिजो त घरै व्यस्त, घरै थियो नि त मान्छे।
एक नम्बरको मान्छे 3 नम्बरमा बसेको।
पूजा।
कुरा गर्छ त्यहाँ आएन हामीलाई बोलाउनु
सिन्दुर लाएर त्यत्रो बोका
अहिले भर्खरै आयो क्या।
सिन्दुर लाएर ल्याएको त बाजे। ओहो बाबु, हाम्रो बाबु।
अझै सन्चै?
खै सन्चै भन्ने, अहिले सन्चै भन्नु पऱ्यो।
तपाईँ पुजारी तपाईँको को त?
बाजे सासो बेला बसेको।
पुजारी मान्छे।
जति खानु बाजे काने काम लागेन हो।
पुजारी।
बाजे। पुजारी
के फेरि यहाँ नि के?
त्यो कुखुराको पकाइदिए।
मासु त
यो कुखुराको बाख्रा नखानेलाई पकाइदिए।
छुट्टै छुट्टै हो। ल बधाई छ।
दाल बनाएन।
झोल खाने नि त।
झोल बनाइदिनु।
ओइ भैया, बिस्तारै।
के गर्नु आएर बिस्तारै पकाउनु
चप्पल लाएर आउँछ मलाई। पुरै भ्लग बनाउँदै आयो लास्टमा त खै बिचेको होला जस्तो छ त्यहाँ। यो चाहिँ अब मामाको घर कटेर हामी चाहिँ हाकिमकोमा जाँदैछौँ। अब त सकिने बेला भयो नि त। कोही छैन नि त घरमा त। पूजा गर्नुको सबै कहाँ हो यिनीहरू पूजा गर्ने? पहिला सानोमा त खुब आइन्थ्यो यतातिर, अहिले त 10 किन बज्नु पऱ्यो त? 10 बजी आउँछ यिनीहरू भनेर बसिया तपाईँ। हेलो ड्याड्स, के छ खबर? के हो यहाँ 3 घरपछि छुट्टी हो नि यो? खै उता त मासु काटेर देखाएको थिएँ, पकाइरहेको थियो, भ्या त होला। खोइ त हाकिम आइ बोय, हाम्रो घरै नदेख्नु थियो नि त्यहाँबाट। बाजे सन्चै नाति लिएर आइदिएको त मैले।
केले?
नाति के?
नाति ल्याइदियो, विजय लिएर।
तपाईँको नाति के? ऊ त्यो नाति, ऊ त्यो मोटो ओ हर्केजी पनि आइरहेछ त। के हो खसी त पुरै यार, खसी त हो नि होइन? अनि यहाँ खोइ त गुराँसको रुख थियो त पहिला। त्यसरी भुँडी चाहिँ नदेखाउँ होला साथीहरूले। मामालाई भएर मलाई त मामा त यहाँ पो रहेछ। खसी
यही भेटिहाल्यो। बोका भन्, बोका पूजा गरेर बोका त खसीले त पुज्छ त।
सबै छ त माथि। हर्के आफू जत्रै कुखुरा बनाउनु भएको छ त उहाँले त।
मेरो कुखुरा हो।
आफू जत्रै छ त। यो अस्ति ल्याएको 3.5 किलो।
को थियो? 3.5 किलो उता।
यो होइन, त्यही हो।
हो भने।
यो होइन र?
3.5 किलो हो।
3.5 किलोवाला क्या। उहाँ त सबै काटकुट गरेर पनि पकाइसक्यो भने अन्त यो भुटुवा सुटुवा पकाएर नि किन होला नि यो?
पकाउला। हामी त देउरालबाट आउँदा आउँदा
हामी नै गोर्खाबाट त नि त्यस्तो कुरा।
गोर्खाबाट तिम्रो जस्तो चिज छ त हाम्रो।
हामी हिँडेर आएको त।
अब म पनि जान्छु।
उयो त पनि गर्नु पऱ्यो।
ल एक महिना मलाई सिकाइदिनु त।
कहाँ बढी मान्छे सिकाउँछ नि।
कस्तो
खसी बन्दै, खसी बोका बन्दैछ यो लेडिज बोका। उहाँ चाहिँ यही खानु आउनुभयो रात रात नसुतेर। हाम्रो यहाँ ज्वाइँ सबले पुरै बनाइरहनु भएको छ। हाम्रो मामा त अब के कुरा नि, अब मुखियै भइहाल्यो यहाँको। हेलो ड्याड्स, के छ त खबर?
एकदम गुड, भेरी गुड।
ठिक, भेरी गुड हो। भन्नु छ त छोराहरूलाई?
पुऱ्याइदिन्छ भनिदिनु र मम्मी। एक दुई शब्द बोलिदिनु रे दाइले भने।
यसो दुई चार शब्द ल। अब एउटा कोरिसिया छ, एउटा दुबईतिर, एउटा जापानतिर छ नि त। दुई चार शब्द बोलिदिनुहोस्।
हेर्छ के दाइहरूले लो भनिदिनु।
पहिला त यहाँ त ठुलो यहाँ गोठ्थ्यो त, खोइ त अहिले।
उनीहरूले गर्छ।
त्यहाँ यहीँ हो नि गोठ भएको होइन?
आज त के अरे पुजारीको गोठ त गजब बनाइदिएछ नि
यहाँ रहेछ नि त।
घर मेन त त्यो हो त भाइ।
यो हो नि त पुरै दुइटा खा त पूजा त फेरि।
यता आउनु, यता छिर्ला नि फेरि।
सरदारी बनाइसक्यो तपाईँ।
यिनीहरूले बनाउँछ।
ओए मासु खाएर भान्जीलाई भेटेको थियो नि त हामीले।
अनि भोलको नाल भन्नु है भने मलाई फोन आइथ्यो।
हालिदिने हो। अर्केजी यता हेर्नुहोस् न।
यसले अघि नै अब तल भिडियो गरिराख।
यो पहिला यो बनाउनु पर्ने त।
ओइ विजय तँलाई भेट्न मान्छे लिएर आएको मैले। ओइ तँलाई भेट्न मान्छे लिएर आएको मैले। त्यो मलाई अस्ति आमाले कुखुरा
गोर्खा कान्छा जाकेटमा भाग लाउने।
हुन्छ त्यो पनि नयाँ किनिदिनु भयो।
नयाँ तपाईँहरू दुला हुन आफू किन्ने।
दाँतै छैन रे मासु कसरी खान्छ। हाम्रोतिर त अब बाख्राले उयो गर्नु रहेछ, पाठीले
बाख्राले पूजा पाठीले बाख्रा होइन हौ, पठ्याङ्ग्रीले पूजा गर्नुपर्छ।
पठ्याङ्ग्रीले पूजा गर्नुपर्ने रहेछ नि त। पूजा खासमा हिजो कि आज हो त?
बोका चल्दै आज हो।
आज हो नि यो त। हिजो मण्डल उरा गोडल पूजा हिजो
तल मण्डली पूजा हिजो। पुजारी बाजे आराम। कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो?
के भने
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो रे?
14 वर्ष भयो,
14 वर्ष हो।
8 र 14।
आज
80 र 14 वर्ष।
ए 94 भन्नुभयो। त्यो एउटा साँप्रा चाहिँ के सोल्टिनीहरूलाई पठाइने हो त? बाजी गाउँतिर पठाउने हो कि आफ्रिकतिर? आफ्रिकतिर त सबै मामाको एकदम चलपल छ भन्छ फुजेलतिर। ज्वाइँ साहबले के छ हाम्रो मामालाई चाहिँ आफ्रिकतिर यसो सोल्टिनी खोज्दाखेरि भन्ने हल्ला नि त मार्केट।
खै खोजेको अब कतिको
ओ खोलेको देखाइदिएन बाख्रालाई, बाख्राको
ए पखाना काट्ने पखाने कतिको
खोजेको त यहाँ सालोले ओभरटेक हान्ने होला त। आज चाँडै उठेर आएछ नि त बाबु।
यसमा होइन।
के हो भाइ? अझै नानी
दाजुभाइ भने होइन, ए दाजुभाइ भने होइन, उता 14 वर्ष यताको 18 वर्ष।
खोइ को?
यो हो।
तारै खान्छ र कसलाई? बस्दा बस्दा भोक लाग्छ, उतै खाएर आउने हो। उता माथि खाएर आउने नि बरु हामी त क्या, यहाँ त अनि पाएकै छैन भने त्यहाँ गए उता खाएर आउँदा यहाँ ठिक्क हुन्छ अहिले।
अहिले
तपाईँ बिन्ता गुरुङलाई केही भन्ने हो? बिन्ता गुरुङलाई केही भन्ने हो त छोरीलाई?
के भन्ने त? अँ, यहाँ त देउता पुजे भने।
त्यो त बुझ्यो, मासु खान आइज।
अँ, मासु खानु आउनु नि भ्याउ।
पढाइ नै नमिल्ने है। थाक्यो आपा। के हो रोटी खायो त? उता त बल्ल काटे अनि बल्ल त काट्दैछ खसी। ओ हाम्रो टिकटक स्टार भाउजू नि रहेछ नि त। खोइ ठुलो भाइ
बाबु त जाँदैन नि बाबु।
जान्छ आज? आयो भयो यार। ठुलो भाइ त कहिले आउनुभयो? अस्ति त माथि उतै देखेको थियो त तपाईँलाई।
तिमी खाना खाऊ अब।
डेरो जानुभएको थियो तपाईँ? बुढा न अस्ति धनीले सोधिरहेको थियो।
भेट्न हाले
छ्यामा के छ खबर?
बाबु
हजुर खाने हो।
त्यसो खाऊ छोरी
हामी त बिस्तारै खान्छ नि। गऱ्यौँ भयो यार। ओ my God.
आइज आऊ, अहिले खा अब।
म भोला खिच्दै थिएछ।
त्यसरी राख्नु भात खाने अब। बिहान नि खायो रोटी घरै।
सुजन दाइले
पारी त बल्ल काट्दै भुँडी रोइ रोइ गर्ने। अँ खाने हो बिस्तारै हो। ह्याट दिउँसोको सोच यार, भर्खर 10 बजे।
अलिक पल्टिन।
भुँडी ठुलो हुनुपर्ने भात खानु सुत्दैन,
ए
सिधै भात खाँदैन यो।
खाने हो बाजे, अब खाने हो। खाने हो के? ओ मिस्टर ठाकुर ठुलबाउ, के छ हौ? आजी बल्ल आँखा त पूजा गर्ने मान्छे त यार, पूजा गर्ने मान्छे त बिहानै आउनु पऱ्यो नि यार।
होइन, पूजा गर्ने माल बाउ छँदैछ त्यो अब
तपाईँ सिक्नु पऱ्यो नि त अनि।
के सिक्ने त?
पुजारी बन्नु पऱ्यो नि त अनि।
बन्नु पऱ्यो अब तैँले ल्याउनु पर्ने होइन।
बन्द भयो आज हाम्रो गाउँमा नि बन्द भयो।
देख्ने नि त थियो नि, बाजेको बेला त थियो त। देउराली काइँलाई त यसपालि त मिसै मिस भन्ने भयो। ल आइपुग्यो। पाकिसक्यो त हौ। हिँड्नै सकिनँ बाबा यार। भोलिदेखि बा भात पाक्यो। के हाल्यो त्यो नाकमा? बुलाकी त्यो पुरै केन्यातिर युगान्डातिर हाल्छ नि, त्यो केन्यातिर युगान्डातिर हाल्छ नि त त्यस्तै। फर्क्यो होला अन्त भात लपसिसक्यो। ओहो झिनागे पनि छ हजुर। हामी त भात खायो हजुर, अगायो हजुर, खायो हजुर। त्यो के हजुर? हात छोड्नुहोस् त। के हजुर यो? त्यही हो उति भनेको भुटुवा
फुल मात्रै रहेछ त्यो लिलु हुने आउन रे।
खाइसक्यो छमार त। बा के हो यो? यो कराई चाहिँ कतिको पुस्ताको हो? अस्ति म भएर आएँ।
यो भात उ भएर न त्यो भात त थालमा हाल्दै लान्दै दिनुहुन्थ्यो है।
सरी।
यहाँ
कालो खाने को
केही खानु सक्दैन।
दुई भाइ विकल र तँ नि हालेर खा, बाजेलाई नि ल्याइदिए त्यो काकाहरूलाई नि।
के भइरह यिनीहरू
प्रसाद खायो नि त हामीले।
कसो टोपी पाउनु त?
बोर्को छैन त्यो एउटा तिनीहरू तिन बेला लग्छु भनेर त दुई बेला।
ठिक छ नि साथीहरूलाई चिया छ यहाँ धेरै खायो भने हल्ला सुने क्या। के हो यहाँ चारजना चारतिर फर्केर फर्क मिस्ती खायो क्या? मिस्ती खा।
एउटालाई लान्दै हालिदिन्छ क्या नि।
मैले टपरीको मनोज दाइले दिनु त।
के
कालो भाँडा देखाएको छ यसले।
खाने तपाईँ खानु। फेरि यहाँ पुजारी बाजेर लाग्ला नि। खानुहोस् ल। त्यो ताराले दिनु कि।
छ्यामालाई चिसो दिएन बाबु, एउटा गिलास हालेर।
एउटा गिलासमा त बाबु।
विकल।
तैँले खा गिलास लिएर जा।
जङ्गलमा हामी चाहिँ जङ्गलमा होइन, यो के भन्छ गुलमाथि होइन, पहिला त गुलमाथि भन्थ्यो। कति वर्ष भयो लगभग यहाँ त बिसे जति वर्ष बजार गएर बस्यो त्यति वर्ष भयो यहाँ अझै।
कता हौ अलि? कहाँ हो बत्ती कहाँको?
विपन्न पनि खतरा बनाउँछ त।
हो र?
हँसाउँछ त।
तैँले हँसाइदियो नि त।
कहाँ हँसाउनु?
ठिक छ त कट्टु।
बिजी हर्केलाई पनि फलो।
बिजी बिजी नै छैन त हर्के त।
राखौँ न, हेरिराखौँ।
हर्के त बिजी नै छैन त अनि।
नाम बिजी हर्के छ, दामी छ।
पूजा ट्याक्क भयो भने सक्यो नि त दुईवटा घर, यतापट्टि यतापट्टि यता पुजारी भान्जा भुँडी फेरि ठुलो।
चलाएको
ठिक छ भान्जा। हेलो।
पहिलोचोटि आयो नि त मेरो आज यो, आज पहिलोचोटि आयो यो, आज मार्केट खान्छ होला। अनि छोरीलाई भात किन नदिए त नि, थापिरह त।
हो दिन्छ नि उसो दाइ भाइहरूले
यता छोरीलाई भने
छोरी बुढीले खाएको हेर्न।
3 पुस्ताको भाडा दियो न।
त्यति झिक्क लाग्यो मलाई त, मन ठ्याउरै म त परे त।
ए आमालाई मा हाल्दैन ए कलेजो पाङ्रा, ए कलेजो पाङ्रा हाल्दैन ए, के गरे मन्ठेर मात्र नदिएन यार।
भयो अहिले त
ओ my God अरे अस्ति 3 पुस्ता भाडा भात खाएर गयो हामीले, आज 2 पुस्ताको।
भिडियो गरेर आउँछ बाथरुम।
हो त्यो दुई तिन पुस्ता बुढी भुज्यो हाम्रो पनि बुढी भुजीले साथमा किने
आउन कुरो नगरेर त्यो त भिडियो गरे।
कसले 3 पुस्ताको दुई पुस्ता भाडामा दिदी होला नि बाबु, दुई पुस्ता भाडा पकाएको चाहिँ त्यस्तो।
मैले आउनु
खुट्टा
तारा मिसलाई के भन्नुहुन्छ त? तारा चेङ्रीलाई राते काइँला बुहारीलाई के भन्नुहुन्छ त?
के भन्नु,
खालि तरकारी लिएर होइन
हामी त दसैँमा अझ तन्ती पनि माने भन्नु।
च्याङ्री अस्ति रक्सी पारेर मान्छे बुढी हुँदै गयो, यस्तो फटाइ फटाइ काम गर्दै हिँड्छ, कहाँ हुन्छ?
के अन्त अब त्यति बेला सबैजना दिउ रे दिउ, ल ल म ल्याउँछु दिउ भने अन्त यति चिनी हाल्यो, त्यो आधी दिउ थियो त्यसमा पानी हाल्यो, अन्त घोलेर मजाले ल्याइदियो त सबै दिउ।
फेन्टामा
फटाइ काम गर्नु
छैन पानी
सासूआमाले सिकाएर हो क्या?
ऊ त्यो सिकाउनु त
केटा पो नाइ के दाइ पो हो नाइ के
सुवन दाइ, सुवन दाइ।
नाइ के तपाईँ भन्ने कुरा आएको त यहाँ
यही हुन्छ बाख्रा।
सिक्नु पऱ्यो नि भविष्य। बिहान बेर सुतेर हुन्छ।
त्यस्तो गर्नुपर्छ
ए सबै फेरि निकाल्ने हो।
चन्द्रिका उठाउनु के गरेछ
केमा हालेर लाने हौ? मुसो
ल त्यो पोहोरी गाउँलेको यहाँ कोरुन्जे सन्तानको चाहिँ वायु पूजा सम्पन्न भएको छ।
अब हाम्रो सबै पूजा सुजा सकियो।
सम्झिने
यहाँ बाजे र नातिले यहाँ अब के गरे भन्छ होला?
यसलाई के गर्यो भन्छ?
यो टाढो होला,
चढाएको चाहिँ उठायो।
यो खन्याएर यो काकीको यो मुसो बाउहरूलाई
डालु रे कहाँ छ रे? लेफ्रिन कहाँ? रस सबै पोखायो त के गरे भने?
खोइ कहाँ
ऊ झुल पुगेका
भन्नु पर्छ तिन छ भनेर।
ऊ जाँदा त गएन बाउ।
खै
दिदीभाइ लेभल मिले, दिदीभाइ लेभल मिले होस्। सक्यो है कोरुन्जेहरूको
टक्क यो पनि राख्नुपर्छ, यो फोटो पनि यसलाई खिचेर। ल अब चाहिँ पूजा सकियो अन्दाजी।
हतियार त होला नि।
वाह,
मेरो हतियारै अनि भात के त
धन्य हाँसीले काटे।
मासु घोप्टिने मासु चिन्ता त
ए कस्तो घाम लागेको रहेछ है, घाँसै सुक्यो।
तँलाई के हो त? मासु घोप्टिने यहाँभित्र घोप्टिएको छ केही हुँदै भने एक दुईटा त पितृले खाओस्।
गोबर मजा।
के गरे आज यो लाभाले मलाई
आमा
आमाको भाउजूको हो।
ल गाउँले हो
ल कहाँबाट फर्क्यो हामी?
फर्केलाई केटी हेर्नु जानु हो। मासु बोकेर के भन्छ त्यसलाई?
पुङ पुङ पुङ।
पुङ के को पुङ?
अलिअलि चल्छ।
लुटुटुटु हिँड्यो, लुटुटुटु हिँड्यो।
रमाइलो यो म च्याउ त्यो पोहोर बाल्दैन न।
ए यही दिन ल्याएर
सानो छ।
अब ढुङ्गा भन्दा नि साह्रो।
छिपिहाल नि।
म त।
अब अस्ति टिका खुवाले खुवाउनु पर्ने मलाई लिएर आउनु।
खर्पनबाट ल्याएको 2 घन्टा माथि।
पूजा सकियो नि त?
रित्तै लाग्छ त, म रित्तै हुन्छ।
फाइनली पूजा सकिएको अवस्था होइन।
पूजा सकियो।
अल्छी यहाँ सबैलाई थाहै गएको कि यहाँ बोके जस्तो गरेर त नि त्यहाँ बाहिरबाट हामीले लिएर आयो।
हेर बोकेर।
किन मर्ने अहिले त्यसो नि यस्तो हट्टाकट्टा भर्खर हिजो त भर्खर 14 वर्ष भएमा भने नि त नि। हिजो मैले कति वर्ष हुनुभयो बाजे तपाईँ भनेको, म त भर्खर 14 वर्ष हो भन्थ्यो त।
खानेकुरा खानु हुन्न।
भरे तपाईँले ढेँडो खाएको? ढेँडो खाएको कति वर्ष भयो तपाईँले?
9 वर्ष भयो।
9 वर्षसम्म ढेँडो खानुभयो? चामलको भात खान्न तपाईँले?
खानु भएन कि।
त्यो चामलको त तपाईँले खाने ढेँडो त मिठो हुने रहेछ त। मैले नि अस्ति चाखेको थिएँ, मैले नि खाएको थिएँ अस्ति, मिठो हुने रहेछ त चामलको ढेँडो। त्यो पिसेर टक्क बनाउनु रहेछ नि ठुलियामाले। मैले नि खाएको थिएँ अस्ति, मिठै भएको थियो। त्यो नातिहरूलाई के भनिदिनु त? त्यो हाम्रो देउरालीको विकास विशालहरूलाई के भन्ने?
के भन्ने?
विकास, विशाल, विनिता,
तिनीहरूले मेरो भलग हेर्छ भन।
तिनीहरूले त म यहाँ भिडियो हालिदिन्छु, पठाइदिन्छ नि तिनीहरूलाई के भन्ने? तिनीहरूलाई के भन्ने नातीहरूलाई? नाति नाति
अब राखिदियो भन्नु न राखल।
तिमीहरू हामीले त नाता नातिनी तिमीहरूलाई माया लाग्छ, तिमीहरूले बाजे बोजूलाई माया लाग्छ लाग्दैन?
अनि बेला पर्छ भने न त कहाँ कोर्खा पर्खा किन हो?
अनि माया नलाग्ने भयो नि गाउँघरमा भेट्न आइरहेको छ त।
आफ्नो ठिटा आफ्नो साथीभाइ त्यसमा माया हुन्छ।
हामी त बाजे बोजूको पनि माया लाग्छ, सबै माया लाग्छ, त्यही भएर हामी त गाउँ आइरहेको छ सबैलाई भेट्न।
गर्छ।
ए भनेपछि नातिहरूले माया गर्दैन त्यो भन्नेला। बिहा जान्छु नि भन्न, त्यो देउराली बिहा जान्छु नि भन्न तपाईँलाई। लास्ट वान, यो वर्षको अन्तिम लास्ट वान है, यो वर्षको अन्तिम राफल चल्दै गयो ल अब बजारतिर।
हाई
हाई फ्रम चेप्राक्स।
बाबु हाई भनिदेऊ।
स्कुल गएन
गएन, जाँदिनँ आज रिजल्ट होइन, एउटा सब्जेक्ट लाग्यो नि
अटाउँछ।
आज? रिजल्ट हो। आलु खान्छ कि पास हुन्छ?
भन् न बोल।
आलु खान्छ कि पास हुन्छ?
बाबु तिमी बोलिदेऊ त।
हेलो हेलो सर।
गएर ढुँडिने हजुर भन्दैन तिमीले भएटिएको
साथीहरू, अब हामी चाहिँ चन्द्रे पुण्य मानेर वायु पूजा गरेर चाहिँ अब गाउँबाट फर्किँदैछौँ। अब आउँदा रीति आएको थियो गाउँमा, फेरि गाउँमा आएपछि यहाँ लोकल रक्सी, यो काफल, यो च्याट मही, यो रोटी सोटी मासुहरू छ, यस्तै छ त। बाई बाई, चल्दै ल। यस्तो छ साथीहरू, कोसेली दुई थरी भयो, त्यो पनि अब यहाँ छ नि, यहाँ तिन थरी।
यो पोख्दैन है, यो त ढुट्टै हुन्छ रोटी त।
पूजामा हिजो सँगै आइयो है। ल बाबा टाइटा टाटा,
खोइ त अरूको
त्यो
ल आमा बाई बाई,
सीतालाई
बिरुले
हेलो मम्स टाटा है त। ल अब हामी भोलि पर्सि चाँडै भेट्नेछौँ हामी। के हो बोका मासु त फेरि ल्याएर आयो नि त। मलाई केही भन्नु छ तपाईँले? बाजेले सोधेको विकास सुन्नलाई केही भन्नु छ भनेको, मलाई जाने बेला जान्छु नि नभने गयो भने त हो।
हो त चामलभित्र हाल्छ।
यो चाहिँ हाम्रो विकास गुरुङको दोकान है साथीहरू, केही चाहियो भने ट्याक्क देउरालीमा
त्यो यहाँ ल्याउने कि ठ्याक्क राखिदिन्छ त्यो अगाडि।
भुतियाहरूलाई घिउ किनेर पठाउने एक चोख्दै कि पापला
किन।
मैले घिउ खोजेर पाइनँ।
कति धेरै घिउ हो त अनि, के हो त यो?
यो भुसेला उसेला
अहिले भ्याउला, अहिले त नानी निस्कि जान्छ, फेरि खुसी हुन्छ भरे।
यहाँबाट झोलै झोला बोकी यसरी चाहिँ ओसार्नु हुँदैन नानी, गाउँभरि त्यहाँ पनि यसरी सामान अलि मिल्दैन।
बेतु साग पठाउने भनेर त भएन।
अझ उता छ नि झोला।
पर्सि म नि आउँछु।
बेतु साग बाउले ल्याइन्छ है।
आउनु त
ल बा टाटा।
के गर्नु मेसिन बिग्रियो, मेसिन ब्याट्री हाल्नु आउनु पर्यो।
साग अनि त्यो पानी साग
खुर्सानी अहिले आउँछ
आइ छैन कहिले हो त्यो मेसिन बनाउनु।
ल ल आउँछ
ओ my God, केही खान्न।
किन लाने खाना
ल बाई बाई Tata.
Bye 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 tata.
लामा टाटा।
आयो
हेलो
खानु
बाई बाई।
ल ल बाई बाई।
ज्वाइँले चाहिँ होइन सम्धि हो कि केले खान्छ?
लेखा मैले
ए पाउँदैन यहाँ, पाउँदैन।
मास मास
तर गाउँभरि यसरी भाग उठाउँदै हिँड्नु चाहिँ हुन्थेन कि,
ल्याउनु न एउटा
यसरी भाग उठाउँदै हिँड्नु चाहिँ हुन्न कि गाउँभरि। कोसेली भन्दै जे नि ल म जान्न। कोसेली भन्दै भाग उठाउँदै हिँडेको छ गाउँभरि, लाछा पनि छैन। उहाँ नै हो है झोला, फेरि यहाँ छ, डिक्कीमा छ, के हो के हो। हामी चाहिँ यो ठ्याक्कै यहाँ माइली दिदीसँग भेट भइरहेछौँ है। माइली दिदीले यहाँ गाउँको अर्ग्यानिक कोसेली चाहिँ लिएर आइरह।
पर्दैन हो के हो यो?
हिजो भान्जीसँग भेट्यो, आज दिदीसँग च्याट।
गाडी
किन पठाएको चामल
म सोधेर भन्छ किन पठाउने
यी खुर्सानी दिन काकीलाई तिनवटा दे, फुपूलाई तिनवटा दे, त्यहाँ तिनवटा ल।
अँ मलाई दिनु ल, ओके छ त।
डल्ले खुर्सानी जम्मा जमाउनु त फेरि लाम्चो लाम्चो पार्छ।
तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैन अरे नि त, मैले त्यस्तै हल्ला सुने।
कसले भने होला
दिदी हलिसबाट जानु त एकपल्ट यहीँ गएर 6जना सब्सक्राइबर बढाएँ गाउँमा मैले। अब ट्याक्क लाएर एकजना यहाँ, म त पहिल्यै थिएँ, मेरो क्विन्टल हालेर ल्याएँ मैले यहाँ 2 क्विन्टल हालेर ल्याएँ।
नगर जाऊ त। 2 क्विन्टल
2 क्विन्टलले फेरि यहाँ गाउँभरि
के अरे
के अरे बिर्सियो। काट्ने मान्छेलाई नपोल्ने अनि यहाँ गुन्ने मान्छेलाई काट्नु हो।
भाइ पुगिसक्यो त्यो दिदीको
भात
पाकिसक्यो भने भात तरकारी पकाएर तिमीहरू लिन आउँछ
हामी त बिहानै खाएर कडा अनि त के हो।
हो। भात लिने मामा घरमा खाएर आएर खाइन त्यतिकै ल लु बाई बाई जानु जाऊ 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 ल ल ल माथि
ल बाई बाई, फेरि भेटौँला है त हामी, अब लाग्यो। ल
कुन जान्छ त?
यो मही, यो काफल सेट
आमा रोटी त ताती गरेर हालेर त्यो रोटी त हाल्दा गराएको
नखा भाइ
इस रोटी
खान्न हजुर, बिहानै भात खाएर आयो।
ल किन गर्नु यो
नआउन र त्यो चिसो।
यो रौसी हो भने बेलुका बुढालाई हालेर ल्याए भाडा नभएर बोल्दा यो कसले दियो यो कसले दियो सिलाम बेलले दियो भने
कहाँ चिसो हो त त्यो? हाम्रो चाहिँ गाउँ गाउँमा यस्तो छ कि गाउँ गाउँमा हामीले गोदाम खोलेको कि यस्तो छ कि दिदी, हामीले चाहिँ गाउँ गाउँमा हाम्रो फ्याक्ट्री खोलिरहेका छौँ,
ए ल्याइदियो अब टमाटर हो।
अँ भाइलाई
गाउँ गाउँमा फ्याक्ट्री खोलेको छौँ अनि त्यहाँ ल्यायो कि हामीले।
फाइनली माइतबाट ल्याएको कसरी भन्नु
अब यहाँ गाउँबाट उठाएर ल्याएको भाग चाहिँ यहाँ यसरी चाहिँ माइतको भन्दा यसरी उठाएर ल्याउनु चाहिँ भन्नु है।
यो
खै त्यहाँ गोलभेडा देखाउनु त लोकल
यो भने त्यो धरी लेखायो होइन भाइ।
यस्तो मगन्तीहरूलाई माइत लिएर जानु चाहिँ भन्नु है साथीहरू, सबै मागेर ल्याएर हेर्ने कोर्कोलो पात गोलभेडा चाहिँ दामी छ है लोकल हो, पतिना रहेछ।
भेन्डी खुर्सानी हुन्छ, भेन्डी खुर्सानी हुन्छ।
यतै फेरि काफल मोही चट्ट।
पहिला त काकी घर टन्ने हो पत्थर यो त त्यो